नेपाली भाषा स्वागतकालीन समितिका हाम्रा मान्यता दिवस स्वागतकारीका समितिका कार्यकारी सभापति र साथै नेमपथार हाई स्कुलका हाम्रा सरदार शिक्षागुरु श्रीमान गोपाल थापाज्यू यहाँ उपस्थित हुनुहुन्छ र यो मान्यता दिवस भाषा दिवसको बारेमा कसरी हामीहरूले त्यो दिन 20 अगस्तको आउँदो दिनमा भाषा दिवस उद्यापन गर्ने र हामीहरूले कसरी जम्मै शाखा समितिको सहयोग सहयोग पाउने त्यस बारेमा दुई चारवटा शब्द उहाँहरूलाई राख्न म अनुरोध गर्दछु।
धन्यवाद। असम गोर्खा सन्मिलन डिब्रुगढ जिल्ला समितिको उद्योग तथा नेमुपथार शाखा समितिको आतिथ्यमा नेमुपथार हाई स्कुल प्राङ्गणमा हुनु गइरहेको नेपाली भाषा मान्यता दिवस आउने 20 अगस्तमा उदयापन गर्नु गइँदैछ र डिब्रुगढ जिल्लाका जम्मै हाम्रो गोर्खाली दाजुभाइहरूले हाम्रो यो भाषा मान्यता दिवसलाई सफल पारी तुल्याउनुको लागि म सारा डिब्रुगढ जिल्ला गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान जनाउँदैछु। साथै हाम्रो नेमुपथार शाखा समितिका, नेमुपथार अञ्चलका, टिङखाङ आञ्चलिकका जम्मै गोर्खा शुभचिन्तक दाजुभाइ दिदीबहिनी उहाँहरूको पनि सहयोग अत्यन्तै जरुरी छ यो कार्यक्रमलाई सफल गरेर तुल्याउनुको लागि। र म उहाँहरू सबैलाई को साथै हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ टिङखाङ आञ्चलिक तथा नेमुपथार शाखा समितिको जम्मै कर्मकर्ताहरूलाई हाम्रो आफ्नो अनुष्ठान भनेर यो कार्यक्रमलाई सफल पारी तुल्याउनुको लागि म आह्वान जनाउँदै मेरो भन्ने दुई चार कुरा यहीँ टुङ्ग्याउँदैछु।
धन्यवाद छ हाम्रा कार्यकारी सभापति श्रीयुत गोपाल थापाज्यूलाई। उहाँले हाम्रो मान्यता भाषा दिवसको बारेमा छर्लङ्गै पारिदिनु भयो र उहाँले हाम्रो गोर्खा छात्र सङ्घका टिङखाङ आञ्चलिकका होस् वा नेमपथार शाखाका होस् जम्मै कर्मकर्तालाई सहयोग उहाँले कामना गर्नुहुँदैछ र सबैलाई हामी नेमुपथारवासीलाई म आरसी कमिटीको सभापतिको हैसियतले म तपाईँहरूलाई विनम्र अनुरोध गर्दैछु कि हाम्रो आउँदो 20 अगस्तको दिन मान्यता भाषा दिवस जुन जिल्ला समितिको उद्योगमा हाम्रो यहाँ भइएको छ नेमपथारमा, सबैले साथ दिनुहुन्छ भन्दै हाम्रो कार्यकारी सभापति, हाम्रो मान्यता भाषा दिवसका कार्यकारी सभापतिज्यू पनि हुनुहुन्छ र गोर्खा सन्मिलन डिब्रुगढ जिल्लाका सम्पादक।